हाम्रो नेपाली कल्चरमा कस्तो हुन्छ भन्दाखेरि बच्चा लड्यो, थोरै मात्रै लडेको छ, उसलाई केही पनि भएको छैन भने बच्चाले यसो हेर्छ कि यताउता, मुखमा कोही छ कि होइन, आसपासमा मलाई उठाउन आउने कोही छ कि भनेर बच्चाले हेरिराखेको हुन्छ। यदि त्यहाँ कोही पनि आएन भने, सामान्य चोटपटकको कुरा गर्दैछु मैले, सामान्य लड्दाखेरिको कुरा गरिराखेको छु, यदि कोही आएन भने त्यो बच्चा यताउता हेरेर जराकजुरुक आफै उठ्छ कि। तर त्यही बेलामा चाहिँ उसको आमा आएर चाहिँ ओ मेरो बच्चा के भयो, ल ल ल ल ल ल ल ल ल मेरो बाबु गर्न थाल्नुभयो भने नि त्यो बच्चा उठ्न सक्थ्यो, त्यो पेनलाई उसले हेर्न सक्थ्यो, त्यो जराकजुरुक उठ्न सक्थ्यो। त्यो भन्दिने बित्तिकै त्यो बच्चा झन् बेसरी रुन थाल्छ। यसले गर्दाखेरि तपाईँलाई लाग्यो होला मैले एकदमै माया गर्छु, बच्चाले मलाई एकदमै माया गर्छ, इमोसनली कनेक्ट छौँ, I agree, म डिसएग्री गर्दिनँ यो कुरामा। तर यो भन्दै गर्दाखेरि तपाईँले आफ्नो बच्चालाई चाहिँ कमजोर बनाउँदै जानुभएको छ दिन प्रतिदिन। त्यसैले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामी सबैजनाले एकदमै ध्यान दिनुपर्छ। जुन कुरा चाहिँ बच्चाले आफै समस्याको समाधान गर्न सक्छ, जस्तो कि मैले लडेको इक्जाम्पल दिएँ, त्यस्ता हरेक कुराहरू हुन्छन् जुन समस्या चाहिँ उसले आफूले समाधान गर्न सक्छ आफ्नो लेभलबाट, तपाईँको जरुरत पर्दैन उसलाई त्यो कामको लागि भनी चाहिँ त्यस्तो काममा चाहिँ तपाईँले उसलाई चाहिँ इन्टरफेयर कहिले पनि नगर्नु होला। यस्तो गर्नुभयो भने नि तपाईँले सरासर आफ्नो बच्चालाई चाहिँ कमजोर बनाइराख्नु भएको छ दिन प्रतिदिन।